अब कोरियामा अब काम हुन्छ 12 घन्टै है। ऊ त्यो डाँडामा होला सायद पुग्नुपर्ने चाहिँ है। म चाहिँ अहिले त्यो चाहिँ डेन्जर छ होइन साथीहरू। जस मलाई यस्तो बाटो चाहिँ म गाउँ जाँदा पनि हिँडिरहेको थिएँ होइन। हाम्रो गाउँतिर पनि जाने बाटो चाहिँ यस्तै छ होइन, पिच छैन, कच्ची छ। जस यस्तो भ्यू हेर्न पाउँदा चाहिँ मन नै एकदमै शान्त मिल्छ है मनलाई चाहिँ है साथीहरू। त्यही हो, ट्राभल गर्दा चाहिँ तपाईँहरूले चाहिँ हेलो हेलो वाट्सअप गाइज, नमस्ते सबैजनालाई, welcome to my new vlog. आज चाहिँ म टक्क लागेर होइन यसो छोटो मिठो केही घन्टाको चाहिँ हाइकिङ गर्न जान लागेको होइन। यसो धेरै महिना जति भएको थियो मलाई यसो हाइकिङ गर्न मन लागिरहेको थियो। हाइकिङ गर्नलाई म ठाउँहरू हेरिरहेको थिएँ होइन। फाइनली मैले चाहिँ मेरो घरको वरिपरि नै जस एउटा हाइकिङ गर्ने ठाउँ चाहिँ रहेछ होइन। त्यो ठाउँको नाम चाहिँ म तपाईँहरूलाई एकछिनमा रिभिल गर्छु होइन, किनभने अहिले नै भनिदियो भने फेरि अब म टक्क त्यहाँसम्म कसरी पुगेँ कसरी जाँदैछु भनेर म तपाईँहरूलाई म सँगसँगै देखाउन चाहन्छु है भिडियो मार्फत। सो म चाहिँ अहिले ठ्याक्क भन्नुपर्दा चाहिँ म यहाँ लास्ट बस स्टपमा झरेको होइन। यहाँ 10 नम्बरको बस लाग्दो रहेछ, यहाँ झरेर चाहिँ यहाँ चाहिँ लास्ट स्टप रहेछ यो। यहाँ झरेपछि चाहिँ त्यसपछि चाहिँ डाइरेक्ट यहाँबाट चाहिँ हिँडेर जानु पर्दो रहेछ है। कति घन्टा लाग्छ त्यो थाहा छैन है, अब म्यापमा हेऱ्यो भने थाहा त हुन्छ कति घन्टा लाग्छ भनेर, तर मलाई हेर्नु छैन किनभने मलाई अलिकति एडभेन्चर अलिकति सरप्राइज गराउनु मन छैन मेरो भिडियो चाहिँ। सो म चाहिँ अब यहाँबाट चाहिँ हिँड्न लागेको। हिँड्नु अगाडि चाहिँ यहाँ साथीहरू पनि आउँदैछ, साथीहरूसँगै म चाहिँ आज यसो हाइकिङ गर्न जान लागेको है। साथीहरू आउँदैछ अरे, यस्तै 5-10 मिनटमा आइपुग्छ भनेको छ। म चाहिँ अहिले वेटिङ गरिरहेको छु है यो लास्ट बस स्टपमा। यता मेरो पछाडि देखिराख्नु भएको बिल्डिङ चाहिँ यो चाहिँ होस्टेल रहेछ होइन, सायद यो चाहिँ गर्ल्स होस्टेल होला, तर होस्टेल रहेछ। ओके हुन्छ साथीहरू, मेरो अब आजको हाइकिङ चाहिँ सुरु भयो भनौँ होइन। साथीहरू कुरेको, साथीहरू चाहिँ ट्याक्सीमा आएको रहेछ, उनीहरू चाहिँ प्राइभेट गाडीमा आएको रहेछ, उनीहरू चाहिँ माथि पार्किङ लटमा बसिरहेको रहेछ। म चाहिँ यहाँ कुरिरहेको है। अब म चाहिँ चढ्न लागेको है, यहीँ हो, यहीँबाट है चढ्ने ठाउँ चाहिँ साथीहरू। हुन्छ साथीहरू, आजको मेरो सोलो हाइकिङ चाहिँ स्टार्ट भएको छैन, ट्राभल भ्लग भन्दा नि भयो होइन। आजको मेरो सोलो हाइकिङ चाहिँ सुरु भयो। साथीहरू पनि आएको थियो, साथीहरू चाहिँ खै आउँदैछ भन्थ्यो, कता कता भनेको थियो भन्न त, तर भेटिएन होइन। खोज्न त खोजेको, म अघि नै आएको बाटोबाट फेरि फर्केको थिएँ, भेटिएन। अब चाहिँ म यताउता दायाँ बायाँ नसोची अब सिधै आजको गन्तव्य जुन सोच लिएर आएको म चाहिँ अब त्यही बाटोतिर लाग्नु पर्ला है साथीहरू। हुन्छ, म चाहिँ तपाईँहरूलाई आजको मेरो हाइकिङको यसो जर्नी तपाईँहरूसँग सामु म सेयर गर्छु है। त्यही हो साथीहरू, तपाईँहरू यसो फ्री टाइम भएको बेलामा चाहिँ होइन, अब कोरियामा अब काम हुन्छ 12 घन्टै है।
अब भनेको टाइममा निक्लिन पाइँदैन, जस फ्री भएको बेलामा, टाइम भएको बेलामा, जस हप्तामा एकचोटि चाहिँ छुट्टी हुन्छ सबैको कम्पनीमा होइन। त्यो बेलामा चाहिँ तपाईँहरूले चाहिँ एक दिन चाहिँ सकेसम्म चाहिँ कुन ठाउँ हुन्छ, नजिक होस् या टाढा होस्, टाइम मिलाएर चाहिँ यसो यात्रा गर्दा चाहिँ राम्रो है। हाइकिङ हल्का ट्राभल गर्दा चाहिँ एकदम राम्रो है हेल्थको लागि। हुन्छ साथीहरू, अब चाहिँ भर्याङ आएछ होइन। अघि नै साथीले कल गर्दाखेरि, भिडियो कलमा गर्दाखेरि देखाउनु त देखाइरहेको थियो यो भर्याङ साथी है, भर्याङ होला। उनीहरू अझै योभन्दा पनि माथि पुगिसक्यो होला है। मान्छेहरू सायद बिहानै आएको होला, झरिरहेको छ मान्छेहरू चाहिँ है। म चाहिँ बल्ल चढ्दैछु है। हुन्छ साथीहरू, यस्तै हो ट्रेकिङ हाइकिङ होइन, मजा आउँछ हिँड्न चाहिँ। भर्खरै ग्रुपहरू चाहिँ माथि सायद बिहानै हिँडेर चढेर फर्किएर होला। म चाहिँ मेरो चाहिँ नाइट काम थियो होइन, नाइट काम सकेर चाहिँ नसुतिकन यसो हाइकिङको लागि प्लस कन्टेन्टको लागि चाहिँ यसो हजुरहरूलाई छोटो मिठो मेरो भिडियो मार्फत चाहिँ हजुरहरूलाई यता भुसान सासाङ्गु वरिपरिको हाइकिङ गर्ने ठाउँको बारेमा चाहिँ यसो तपाईँहरूलाई चाहिँ जानकारी होस् भनेर चाहिँ म चाहिँ यसो हल्का कन्टेन्ट बनाउँदै म हिँडिरहेको है। यसो हाइकिङ गर्दा चाहिँ पछाडि एकजना दाजुले टक्क हाइकिङको सबै सामान सेटमा बोकेर टक्क डन्डी समातेर हिँडिरहेको सजिलो हुन्थ्यो होइन। अब म चाहिँ फर्स्ट हो मेरो यो चाहिँ हाइकिङको एक्सपिरियन्स चाहिँ। त्यसले चाहिँ मेन चाहिँ ठाउँ चाहिँ कस्तो रहेछ, अर्को पालि आउँदा चाहिँ यो ठाउँमा आउने बेला चाहिँ जस पुरै प्रिपरेसन भएर चाहिँ आउँछु होइन। विशेष गरी यो ठाउँ चाहिँ अटम सिजनको जस्तै, अहिले नै अटम सिजनै हो, तर अटम सिजन भन्नाले अक्टोबरको लास्ट हप्ता नोभेम्बरको पहिलो हप्तातिर आउँदा चाहिँ एकदम राम्रो हुन्छ है। वरिपरि यो पातहरूको कलरफुल हुन्छ, त्यसले गर्दा चाहिँ भ्यू नै खतरा देख्छ है वातावरण नै साथीहरू। साथीहरू अहिले चाहिँ हल्का यसो ज्यान गल्या जस्तो, प्लस खुट्टा चाहिँ अलिकति गाह्रो नै भइसक्यो है, गाह्रो नै भयो, जो हिँड्न अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भइसक्यो होइन। सायद म लगभग आधा बाटोमा चाहिँ आइपुग्यो होला। हेर्नु है साथीहरू, भ्यू दामी छ है। यस्तो भ्यू हेर्न पाउँदा चाहिँ मन नै एकदमै शान्त मिल्छ है मनलाई चाहिँ है साथीहरू। त्यही हो, यसो एकैछिन केही मिनट चाहिँ रेस्ट गर्दा नि हुन्छ यहाँ चाहिँ होइन। तर के गर्नु साथीहरू, रेस्ट गर्नु मन छ, तर मलाई सकेसम्म छिटोभन्दा छिटो चाहिँ मलाई मेरो डेस्टिनेसन आज पुग्नुपर्ने चुचुरोमा चाहिँ मलाई पुग्नु मन छैन। सो म चाहिँ सकेसम्म चाहिँ रेस्ट नलिई म चाहिँ फारो हिँड्छु है, बरु बिस्तारै हिँड्छु, कन्टिन्यू हिँड्छु है। त्यही हो साथीहरू। ओके, मेरो हिँडाइ चाहिँ अलि स्लो नै भए जस्तो छ होइन साथीहरू, केही छैन, अब छिटो छिटो हिँडेर गन्तव्य मात्र पुगेर केही पनि भएन। यसो गन्तव्यसम्मको वातावरण, बिचको वातावरण, वरिपरिको वातावरण के कस्तो छ हेर्दै भिडियोहरू बनाउँदै भिडियोहरूलाई वरिपरिको वातावरणलाई स्वाद लिँदै जाँदा चाहिँ एकदम रमाइलो हुन्छ है। ट्राभल गरेको नि महत्त्व हुन्छ। हुन्छ साथीहरू, अब चाहिँ अलिक अघिको भन्दा अलिक कडा बाटो चाहिँ आयो जस्तो छ होइन।
ए हुन्छ साथीहरू, लगभग म सायद मेरो डेस्टिनीतिर चाहिँ आउन लागिपुगे जस्तो लाग्यो होइन। ऊ त्यो डाँडामा होला सायद पुग्नुपर्ने चाहिँ है। म चाहिँ अहिले यो पनि डाँडै हो, डाँडा चाहिँ होइन, सेकेन्ड डाँडा होला, सेकेन्ड लास्ट होला है। जस रमाइलो भइरहेछ साथीहरू, सोलो ट्राभल है, सोलो हाइकिङ मजा आइरहेछ है। तपाईँहरूलाई जोइन गर्न मन लाग्छ भने यसो जोइन गर्न सक्नुहुन्छ है। आउने दिनहरूमा चाहिँ है मिलेर हाइकिङ गरौँ, मिलेर ट्राभल गरौँ है। नयाँ नयाँ ठाउँकोहरू थाहा नभएको साथीभाइहरूलाई यसो ठाउँको बारेमा एक्सप्लोर गरिदिउँ होइन साथीहरू। त्यही हो, अरूलाई खुसी पार्नु नै जीवन हो जस्तो लाग्छ है मलाई चाहिँ। यस्तै आधा घन्टा जति लाग्ला है, अझै आधा घन्टा एक घन्टा कति हुन्छ नि, जस म हिँड्न चाहिँ हिँड्छु है, कति समय लाग्छ म चाहिँ टक्क टुप्पोमा पुगेर ठाउँको नाम पनि भन्ने छु, प्लस कति समय लाग्यो, के कस्तो फिल भयो होइन यो पहाडमा चढ्दा चाहिँ मलाई फर्स्ट मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भनेर चाहिँ म तपाईँहरूलाई सेयर गर्छु है साथीहरू। बाटो चाहिँ डेन्जर छ होइन साथीहरू। जस मलाई यस्तो बाटो चाहिँ म गाउँ जाँदा पनि हिँडिरहेको थिएँ होइन। हाम्रो गाउँतिर पनि जाने बाटो चाहिँ यस्तै छ होइन, पिच छैन, कच्ची छ। जस गाउँको जस याद आयो भनौँ न साथीहरू है। तपाईँहरूलाई अनि के कस्तो छ तपाईँहरूको गाउँको वातावरण? ओके साथीहरू, अब धेरै टाइम छैन, म चाहिँ अब दायाँ बायाँ केही नगरी सिधै डाइरेक्ट अब टुप्पो चुचुरोमा पुगेर चाहिँ सायद साथीहरू चाहिँ पुगिसक्यो होला होइन। अब म चाहिँ दायाँ बायाँ केही नगरी सिधै चुचुरोमा गएर पुगेर चाहिँ म तपाईँहरूलाई चाहिँ भ्यू पोइन्ट चाहिँ देखाइदिन्छु है साथीहरू। हुन्छ साथीहरू, म चाहिँ हल्का हजुरहरूलाई चाहिँ ट्राभलिङको बारेमा चाहिँ हल्का केही फाइदाजनक कुराहरू सेयर गर्न चाहेँ हजुरहरू माझ। ट्राभल चाहिँ अब जस्ट ट्राभल गर्नु, रमाइलो गर्नु मात्र ट्राभल भनिन्न होइन। ट्राभल गर्दा चाहिँ तपाईँहरूले चाहिँ वरिपरिको त्यो ठाउँको बारेमा, त्यो ठाउँको मान्छेहरूको बारेमा, त्यो ठाउँको रीतिरिवाज, कला संस्कृतिहरूको बारेमा तपाईँहरूले थाहा हुनेछ है। जति नै तपाईँ हिँड्नुहुन्छ त्यति नै धेरै ज्ञान पाउन सक्नुहुनेछ है। सो धेरै हिँड्नु होला होइन, सकेसम्म धेरै ट्राभल गर्नु होला। प्लस हेल्थलाई पनि एकदम फाइदाजनकै हुन्छ है जति धेरै तपाईँ ट्राभल गर्नुभयो है। ओके साथीहरू, फाइनली म चाहिँ आइपुगेँ होइन। आजको मेरो मेन डेस्टिनेसन भनेको चाहिँ यही हो होइन। यो पहाडको नाम चाहिँ सुङहाक्सान हो होइन साथीहरू। यो चाहिँ सासाङ्गुको वरिपरि नै छ। झन्डै झन्डै मेरो ठाउँ अम्गुम एरियाबाट चाहिँ यस्तै 2 घन्टा जति लाग्यो होइन। बाई फुट चाहिँ यस्तै 1.5 घन्टा जतिमा चाहिँ तपाईँ यो पिकमा चाहिँ आइसक्नुहुन्छ। हिँड्नु चाहिँ मजाले पर्छ। त्यही हो साथीहरू, ट्राभल चाहिँ जति गर्दा त्यति फाइदा है तपाईँहरूको हेल्थको लागि चाहिँ। सकेसम्म चाहिँ ट्राभल गर्नु होला है, हेल्थको केयर गर्नु होला साथीहरू। तपाईँहरूलाई पनि यसो हाइकिङ गर्न इच्छुक लाग्छ भने चाहिँ तपाईँहरूले आउनु होला है। कोही कतै हाइकिङ गर्नुहुन्छ र कुनै ठाउँ मेन्सन गर्न चाहनुहुन्छ भने चाहिँ मलाई मेन्सन गर्नु होला है, रिकमेन्ड गर्नु होला। म चाहिँ त्यो ठाउँमा चाहिँ सकेसम्म चाहिँ हाइकिङ गरेर ट्राभल गरेर चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो ठाउँको बारेमा चाहिँ एक्सप्लोर गर्नेछु है। मलाई चाहिँ त्यही हो, विशेष गरी ट्राभल गर्न मन लाग्छ है। त्यसो भएर सकेसम्म एकदम राम्रो ट्राभल गर्ने ठाउँहरू कतै छ भने साथीभाइ यसो मलाई कमेन्ट बक्समा यसो इनबक्स गरिदिनु होला है साथीहरू।